दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिना संस्कृत सरसी युट्युब च्यानलका मार्फतबाट हामी श्राद्धसँग धर्मशास्त्रसँग सम्बन्धित विविध विषयमा यहाँहरूको जिज्ञासा समाधान गर्ने प्रयत्नमा रहेका छौँ र आज पनि हाम्रा साथमा हुनुहुन्छ धर्मशास्त्रका अध्येता प्राध्यापक कोशराज न्यौपाने सर। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, हार्दिक स्वागत छ, धन्यवाद।
हजुर हस्। र हामी अब ढिलो नगरी जिज्ञासातर्फ नै अगाडि बढ्छौँ र पहिलो जिज्ञासा यशोदा खड्काले राख्नुभएको छ, गर्भिणी अवस्थामा मासिक कर्म तथा श्राद्ध कर्म गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। गर्भिणी अवस्थामा पनि मासिक कर्म त के, अब मासिक गर्ने पतिले हो, पतिले भान्सा चलाउन भान्सा छुनुहुन्छ। अब यो गर्भिणी अवस्थामा के रहेछ भने हाम्रो चलनमा हो, त्यो शास्त्रमा उल्लेखित छैन। पेटभित्र जीव छ भनेर पश्चिमका कतिपय ठाउँमा नैष्ठिक ब्राह्मणहरूको घरमा चाहिँ मैले 7 महिनापछि भात पकाउन निषेध गरेको देखेँ। लङडुङमा एउटा न्यौपानेकै घरमा देखेँ। अब त्यति बेला के छ भने त्यो चाहिँ करिब करिब 40 वर्ष 35 वर्ष अगाडिको कुरा हो। अब अहिले नेपालमा जस्तो भने उपाध्याय ब्राह्मणहरूले लुगा फेरेर धोती फेरेर शुद्ध वस्त्रले भात खानुपर्ने हो। त्यो अवस्था चाहिँ नेपालमा धेरै लोप भइसक्यो। अब अहिले धेरै जसो उपाध्याय बाहुनहरू धोती फेरेर भात खाने मान्छेहरूको सङ्ख्या अत्यन्त न्यून छ। अहिले राज्यभरिमा गन्ने हो भने नि 1000 जना पनि छन् छैन भन्ने भइसक्यो। पहिले सम्पूर्ण मान्छेहरू धोती फेरेर शुद्ध वस्त्रमा खाना खाने गर्थे, अहिले त्यो लोप भएको छ। अब यस्तो अवस्थामा चाहिँ गर्भिणी त्यस्तो अवस्थामा गर्भिणीले छोएको खाँदैन थिए मान्छेहरू, शुद्ध वस्त्र लगाएर धोती खान्थे। अब अहिले धोती फेरेर खाने मान्छेको सङ्ख्या ज्यादै न्यून, ज्यादै ज्यादै नै घटिसक्यो। धोती फेर्ने मान्छेलाई पहिले पहिले लुगा लाएर खाने मान्छेको बेइज्जत हुन्थ्यो, अहिले धोती फेरेर खाने मान्छेको बेइज्जत हुन्छ। त्यस्तो अवस्थामा धोती फेरेर खाने मान्छेहरू अत्यन्त कम छन्। मैले गोहनेकै न्यौपानेमा पनि पहिले लुगा लाएर खाने मान्छेहरू एक दुईजना थिए, अहिले धोती फेरेर खाने मान्छेहरू एक दुईजना छन्। त्यस्तो अवस्था भएको हुनाले गर्भिणीले छोएको पनि खान्छन्, तर जे भए पनि श्राद्धमा, श्राद्ध कर्ममा, मासिक कर्ममा शुद्धता अहिले पनि अपनाउँदैछन् मान्छेहरू। त्यो अपनाएको हुनाले त्यसमा शास्त्रमा कुनै निषेध वचन छैन। अब पेटमा बच्चा छ भनेर अशुद्ध मान्ने हो भने पेटमा त हाम्रो फोहोर पनि छ, त्यस कारण पेटभित्रकोलाई अशुद्ध मानिँदैन, पेटभित्रलाई शुद्ध मानिन्छ। त्यस कारण गर्भिणी अवस्थामा पनि मासिक पनि गर्नुपर्छ, श्राद्ध पनि गर्नुपर्छ, श्राद्ध गर्नुहुन्छ। अब मासिक अब त्यही 7 महिना पछाडि जीव पलायो भनेर कसैले भात पकाउन नलाउने भने बेग्लै कुरा हो, तर पिण्ड पकाउन निषेध गरेको वचनहरू कहीँ पनि पाइँदैन। त्यसैले त्यो गर्नुपर्छ, गर्भिणी अवस्थामा पनि रोकिँदैन।
हुन्छ हस्। यसपछि अर्को जिज्ञासा अग्निधर शर्माको छ, दाह संस्कार रातमा गर्न हुन्छ कि हुँदैन भन्नुभयो।
हो, अब यो दाह संस्कारको बारेमा चाहिँ शास्त्रमा जे कुरा छ हामीले त्यो कुरा धेरै मान्छेले पालन गरेका छैनौँ। दाह संस्कार रात्रिमा गर्नुहुन्छ, नहुने होइन, तर रात्रिमा कपालको मुण्डन निषेध छ अनिवार्य रूपमा। बेलुका सूर्यास्तपछि सूर्योदयसम्म कपाल काट्न निषिद्ध छ। त्यो कपाल काट्न निषिद्ध भएको हुनाले मैले चाहिँ कुनै ठाउँमा मैले र धेरैजना मान्छेहरू गोहनेका न्यौपानेहरू, म चाहिँ अब गोहने हो न्यौपाने भएको हुनाले न्यौपानेहरूमै धेरै संस्कारहरू देखेको हुनाले गोहनेका न्यौपानेहरूमा यद्यपि अहिले पण्डित खगेश्वरको मृत्युपछि धेरै धर्मशास्त्रमा अप्ठ्यारो स्थिति परेको छ, जान्ने मान्छेहरू कोही छैनन्, अनि जान्ने मान्छे कोही नभएपछि नजान्ने मान्छे कोही भएनन्, त्यस्तो अवस्था भएछ। सबै घर घरमा जान्ने, घरमा नजान्ने भएको छ। त्यो अवस्थामा चाहिँ हामी रात्रिको चाहिँ दाह गर्दैन थियौँ। कुनै मान्छेको प्राण गयो, घाम अस्ताइसकेपछि अब जलाउनु पर्ने स्थिति भयो भनेदेखि हाम्रोतिर भोलिपल्ट लैजाने चलन छ। तर मान्छेहरू यहाँ हतार हतार कुदाउँछन्, जस्तो पशुपति पनि हतार हतार कुदाउँछन्। नियम चाहिँ के हो भनेदेखि घाम अस्ताएपछि लास जलाउनु हुन्छ, तर लास जलाइसकेपछि कपाल काट्न चाहिँ त्यो घाटैमा बसेर सूर्योदय भइसकेपछि कपाल काटेर घर फर्किनुपर्छ। अब त्यो काम त मान्छे गर्न सक्दैनन्। त्यसो भएको हुनाले लासैलाई रातभरि राख्ने र भोलिपल्ट लैजाने चलन छ हाम्रो न्यौपानेहरूको धेरैको, र अरूतिर पनि त्यस्तो देखिएको छ। र तर काठमाडौँको लगायत धेरै ठाउँमा चाहिँ राति मरेपछि कुदाइहाल्छन् र घाटैमा ल्याउँछन्, जलाइहाल्छन् र राति नै कपाल पनि काट्छन् र लिएर आउँछन्। त्यो राति कपाल काट्ने काम चाहिँ सर्वथा निषिद्ध भएको हुनाले मेरो विचार चाहिँ के छ भने, शास्त्रीय दृष्टिकोणले मेरो विचार के छ भने, रातमा यदि जलाउनु पर्यो भने राति बरु रुगेर जलाउन नलैजाने, भोलिपल्ट सूर्योदयपछि नै लैजाने र सूर्योदयपछि नै जलाउने र कपाल पनि काटेर सूर्योदयभित्र ल्याउन सकिन्छ। त्यसैले राति कसैको निधन भयो भने जलाउन निषेध छैन। तर अप्ठ्यारो के छ भने राति कपाल काट्न सर्वथा निषेध छ। मान्छेहरू त कपाल काट्छन्, त्यो ठिक होइन, शास्त्र विरोधी त्यो कुरा हो। त्यस कारणले राति जलाउन मिल्छ, कपाल काट्न मिल्दैन। सो अनुसार तपाईँहरूले गर्नुहोला भन्ने मेरो अनुरोध छ। राति भर्सक लास राखेर भोलिपल्ट लैजानु राम्रो, राति लास जलाएर राति कपाल काट्नुभन्दा चाहिँ।
हजुर, हुन्छ हुन्छ हस्। अर्को जिज्ञासा यहाँ यशोदा आमा नामबाट अर्को जिज्ञासा आएको छ। श्रीमती नहुनेले कसरी बाबुआमाको श्राद्ध गर्ने भन्नुभयो।
ए, अब बाबुआमाको श्राद्ध चाहिँ श्रीमती नहुनेले पनि गर्नैपर्छ। अब कसै कसैको हुनसक्छ भनौँ न, कसै कसैको बाबुआमा छिटै निधन भयो, कतिपय मान्छेहरू 7-8 वर्षमा व्रतबन्ध भर्खर गरेको मान्छेको पनि बाबुआमाको मृत्यु भएको हुनसक्छ। कहिले बाबुको मृत्यु होला, कहिले आमाको मृत्यु हुँदा होला, व्रतबन्ध नगरी पनि मृत्यु हुनसक्छ। त्यस्तो अवस्थामा व्रतबन्ध नगरेको चाहिँ छोराले, औरस पुत्र भनिन्छ आफू आफ्नो सन्तान जन्मिएको सन्तानलाई, त्यो पुत्रले व्रतबन्ध नगरे पनि बाबुआमाको क्रिया गर्ने अधिकार छ, क्रिया गर्छ। जनै लगाउनु पर्दैन, जनैको सट्टामा दोपट्टा लगाएर उत्तरीय वस्त्र लगाएर क्रिया गर्ने चलन छ। र उसले क्रिया गरिसकेपछि वर्ष दिनपछि व्रतबन्ध नगरे पनि बाउको श्राद्ध पनि गर्नुपर्छ भनेको छ। व्रतबन्धै नगरे पनि बाउको श्राद्ध औरस पुत्रले गर्न मिल्छ। त्यस कारणले बिहा गरिनु पर्दैन। बिहा नगरे पनि बाउ आमाको निधन भयो भने त्यस्तो श्राद्ध त्यो पुत्रले गर्नुपर्छ। अब एउटा कुरा त बिहे नगरिकन पत्नी नभएको अवस्था भयो। दोस्रो, पत्नीको निधन, बुढेसकालमा पत्नीको निधन भएर अथवा युवा अवस्थामा पनि पत्नीको निधन भएर पतिले चाहिँ एक्लै श्राद्ध गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा श्राद्ध गर्नुपर्छ। एकोदिष्ट श्राद्ध, महालय श्राद्ध, यी दुईटा श्राद्ध चाहिँ पिण्डदान गरेरै श्राद्ध गर्नुपर्ने भएको हुनाले उसले त्यो श्राद्धकर्ताले या त आफूले पिण्ड पकाउनुपर्छ या त आफ्नो गोत्रको कुनै बुहारी, आमा, सासू, भाउजू, आमा, भाउजू इत्यादिले पिण्ड पकाउनु पर्ने हुन्छ। तर आफ्नी पत्नीले चाहिँ पिण्ड हातमा दिनुपर्छ। अरू मान्छेले पकाएको पिण्ड चाहिँ हातमा लिनु हुँदैन, टपरीमा उनीहरूले राखिदिन्छन् अनि आफूले श्राद्धकर्ताले टपरीबाटै लिनुपर्छ। त्यसैले पत्नी नभएको अवस्थामा पनि श्राद्ध गर्नुपर्छ र एकोदिष्ट श्राद्ध र महालय श्राद्ध पिण्ड दिएरै गर्नुपर्छ। त्यस कारणले पिण्ड पकाउने मान्छे कोही छन् भने आफ्नो वंशको कोही छन् भने त्यसबाट बनाउनु पर्यो, चाहे पुरुष होस् चाहे नारी होस्। आफ्नै छोरो छ भने छोराले पनि पिण्ड पकाउनु हुन्छ, आफ्नै छोरीबाट पिण्ड पकाउनु हुँदैन। किनभने छोरी भनेको कन्या भइन् र अर्काको घरमा दिइसकेका छ भने परगोत्री, अर्काको गोत्रकी भइन्, त्यस कारण छोरीबाट गराउनु हुँदैन। आफ्नै दाजुभाइका श्रीमतीहरूबाट, भाउजूबाट, आमाबाट, ठुलियामाबाट, आफ्नै आमा छन् भने बाउको श्राद्ध छ भने आमाबाट पिण्ड पकाएर, तर आमाको हातबाट पनि पिण्ड आफूले लिनु हुँदैन, हातमा टपरीमै उनीहरूले राख्नुपर्छ। खालि हातमा लिने अधिकार चाहिँ पत्नीले दिएको पिण्ड मात्रै हो। त्यस कारणले पत्नीको दिएको पिण्डको ठुलो महत्त्व छ र पत्नी बाहेक अरूबाट चाहिँ हातमा लिनु हुँदैन, अरूले पिण्ड पकाउनु हुन्छ। कोही मान्छे नभएको खण्डमा आफैले पिण्ड पकाएर श्राद्धमा बस्नुपर्छ, श्राद्ध गर्नुपर्छ। श्राद्धमा पिण्डदानलाई रोक्नु हुँदैन, पत्नी नभए पनि गर्नुपर्छ।
हजुर हस्। अर्को जिज्ञासा छ विष्णु कुइकेलको। विष्णु कुइकेलले लेख्नुहुन्छ, बद्रीमा श्राद्ध गरेपछि घरमा गर्नुपर्छ पर्दैन भन्नुभयो र फेरि यहीँ थप्नुभयो, ब्रह्मकपालीमा श्राद्ध गरेपछि घरमा पिण्डदान गरिन्छ कि गरिँदैन भन्नुभयो।
हो, प्रश्न एउटै हो। मैले त्यो कुरा पनि मेरो सप्त श्राद्ध सङ्ग्रहमा बडा विस्तृत रूपमा लेखेको छु। धेरैजना मान्छेहरूले बद्रीमा गइसकेपछि, गयामा गइसकेपछि श्राद्ध छोड्ने गरेको देखेको छु मैले। त्यो श्राद्ध छोड्ने कुरामा त एउटा कुरा त अप्ठ्यारो परिस्थिति, धेरै वार्धक्य भएर, बुढो भएर, अशक्त भएर पनि, किनभने श्राद्ध गर्ने काम सजिलो छैन, श्राद्ध गर्ने काम जटिलै कुरा छ। त्यो जटिल भएको हुनाले एउटा स्थिति बाँधेर मान्छेहरूले बद्रीमा गएर श्राद्ध छोडेर आउँछन्। तर शास्त्रले चाहिँ बद्रीमा श्राद्ध गरेर श्राद्ध छोड्न पाइँदैन। के भनेको छ सनत कुमार संहितामा, त्यो कुरा मैले उल्लेख गरेको छु मेरो श्राद्ध सिद्धान्त श्राद्धका दुई सबै किताबमा। के छ भनेदेखि बद्रीमा जसले ब्रह्म कपाल गरिसक्छ त्यो मान्छेले तीर्थमा चाहिँ श्राद्ध गर्न, पिण्डदान गरेर श्राद्ध गर्नु हुँदैन। तीर्थमा चाहिँ सिधा गर्ने र तर्पण गर्ने मात्रै काम गर्नुपर्छ भनेर स्पष्ट भगवान विष्णुकै आदेशले सनत कुमार संहितामा उल्लेख गरिएको छ। तर बद्रीका पण्डाहरूले, गयाका पण्डाहरूले के भन्छन् भनेदेखि अब तुम्हारे पितर मुक्त हो गए, तुमको पिण्ड देना नहीं चाहिए भनेर वाक्य बोलेका हुन्छन्। मैले पनि त्यो कुरा सुनेको छु। तर त्यो कुरा चाहिँ उनले तुम्हारे पितृ मुक्त भए पिण्ड देना नहीं पड़ेगा भन्नुको अर्थ चाहिँ तीर्थ श्राद्धमा मात्रै हो। जहाँसम्म सन्तकुमार संहिताले भनेको छ तीर्थ श्राद्धमा हो। बद्री गइसकेपछि कुनै मान्छे घर गृहस्थी गर्छ, घर गृहस्थीमा फर्किन्छ भने घरमा आएर बाबुआमाको तिथि श्राद्ध र महालय श्राद्ध गर्नैपर्छ, त्यसमा शास्त्रले गर्नुपर्छ भनेर लेखेको छ। धर्मसिन्धुमै लेखेको छ, अतो ब्रह्मीभूत पितृगणापि श्राद्धम कार्यम। ब्रह्मीभूत पितृगणापि भनेको के हो भनेदेखि गया र ब्रह्म कपाल गरिसकेपछि पितृहरू ब्रह्मीभूत हुन्छन्, मुक्त हुन्छन्। त्यस कारणले श्राद्ध ती मुक्त भएका पितृको पनि घरमा चाहिँ श्राद्ध गर्नुपर्छ भनेर धर्मसिन्धुमा स्पष्ट लेखेको हुनाले हामीले श्राद्ध छोड्न मिल्दैन। तर कसै कसैको कोही कोही अवस्था के हुन्छ आपद धर्म, किनभने सामान्य धर्म र आपद धर्म हुन्छन्। मसित बद्री, म धेरैचोटि बद्री पुगेको छु, जतिचोटि बद्री पुगेँ पहिले त बालाई लिएर गएको हुनाले मैले आफूले श्राद्ध गरिनँ, बाले पिण्डदान गर्नुभयो। पछि बाको निधनपछि पनि हामी दुईचोटि तिनचोटि बद्री पुगिसक्यौँ। त्यो बद्री पुग्दाखेरि हामीले बद्रीमा श्राद्ध गर्दाखेरि पिण्ड यो पण्डाहरूले हामीलाई त्यसो भनेनन् र तिमीहरू अरूलाई यसो भन्छौ भने त्यो कुरा चाहिँ भन्नु हुँदैन, घरको श्राद्ध छोड्नु हुँदैन, कुनै पनि श्राद्धमा चाहिँ त्यो शास्त्रमा त्यस्तो कुरा छैन भनेर मैले बद्रीका पण्डालाई पनि त्यो कुरा गरेको छु, गयाका पण्डालाई पनि त्यो कुरा गरेको छु। त्यसैले पण्डाहरू हामीले त्यसरी भन्दाखेरि फेरि मान्छन् मान्दैन थाहा छैन, तर पण्डाहरूलाई चाहिँ मैले निर्देश के गरेको छु भने तिमीहरू यस्ता कुराहरू नभन, शास्त्र विरुद्ध कुराहरू गर्यो भने तिमीहरूलाई दोष लाग्छ, त्यो श्राद्धकर्तालाई दोष लाग्दैन। त्यस कारणले घरमा श्राद्ध गर्नु हुँदैन भन्ने कहीँ वचन छैन, त्यो कुरा भन्न पाउँदैनौ। तर बद्रीमा ब्रह्मकपाल श्राद्ध गरिसकेपछि अन्य तीर्थमा पिण्डदान गर्नु चाहिँ हुँदैन। यदि अन्य तीर्थमा पुगिहाल्यो भनेदेखि तर्पण गर्नुपर्छ र सिधा गर्नुपर्छ। तर कहिलेकाहीँ के समस्या हुन्छ भने त्यो समस्या म तपाईँलाई बताउँछु। कतिपय मान्छेहरू आफ्नो बाउको मृत्युपछि गया जान्छन् र बद्री पनि जान्छन्। जस्तो मेरै दाजु, हामी तिन भाइ दाजुभाइ मध्ये मेरो माइलो दाजु र म चाहिँ तिन भाइ दाजुभाइ भएरै आमाको नि मृत्युपछि गयौँ, आमा बुवाको दुइटै मृत्युपछि। तर मेरो ठुलो दाजु चाहिँ आमाको मृत्यु नहुँदै बाको मृत्युपछि बद्री पुग्नुभयो। बद्री पुगेर उहाँले श्राद्ध गर्नुभयो बाको। अब फेरि पछि आमाको निधन भयो। आमाको निधन भएपछि हामी फेरि तिनै भाइ भएर जस्तो बाको निधनपछि हामी तिनै भाइ गया गएका थियौँ, तिनै भाइ तिनै बुहारी भएर गया गएका थियौँ। बद्री गएर आएपछि पनि फेरि हामी आमाको निधनपछि तिनै भाइ बद्री गयौँ। तिनै भाइ दाजुभाइ र भाउजू श्रीमतीहरू तिनजना छयजना भएर गया गयौँ। गया गएपछि हामीलाई संयोग त्यस्तो पर्यो, हामी छयजना फेरि तिन भाइ दाजुभाइ सपत्निक हामी फेरि बद्री गयौँ। त्यस कारणले आमाको बाको पालामा बद्री गइसकेपछि आमाको पालामा गया गएर बद्री नगएर छोड्ने हो भने गया पनि जानु हुँदैन। त्यस कारणले गया बद्री एकचोटि ब्रह्मकपाल गरिसकेको मान्छे फेरि गया गएर पिण्डदान गर्छ भने त्यसले म फेरि बद्री जान्छु भन्ने सङ्कल्प नगरिकन गयामा पनि पिण्ड दिनु हुँदैन भनिएको छ। त्यसैले गयामा पिण्ड दिनुको ठुलो महत्त्व छ, तर ब्रह्मकपालमा पिण्ड दिइसकेपछि गयामा पनि पिण्ड दिनु हुँदैन भन्ने वचन भएको हुनाले गयामा पिण्ड दिने मान्छेहरूले बद्री गएर पिण्ड दिन मिल्छ। बद्री गएर पिण्ड दिइसकेपछि गयामा गएर पिण्ड दियो भने म फेरि बद्री जान्छु भन्ने सङ्कल्प गरेर मात्रै गयामा जानुपर्छ। यो होसियारी चाहिँ तपाईँहरू अपनाउनु होला। तर ब्रह्मकपालमा श्राद्ध गरेर पिण्डदान दिएपछि घरमा पिण्डदान चाहिँ दिनैपर्छ, त्यो अनिवार्य हो। हस्।
हजुर, हस्। अर्को जिज्ञासा छ ओम कार्कीको, जुठो बारेको 10 दिनको ढिकुरो फुटेपछि अर्को जुठो परेमा 12-13 को काम गर्ने कि नगर्ने भन्नुभयो र यहीँ थप्नुभएको छ, जुठो बारिरहेका क्रियापुत्रीले 10 दिनपछि अर्को जुठो परेमा के गर्ने गुरु भन्नुभयो।
ए 10 दिनपछिमा छैन कुरा, 10 दिनमा ढिकुरो बारेपछि पनि जुठो पर्यो भने त्यो जुठोले छुँदैन हामीलाई। तर घाम अस्ताएपछि यदि जुठो पर्यो भने 3 दिन पर लैजानुपर्छ भनेको छ। यो कुरा चाहिँ युट्युबबाट भनेर मात्रै हुँदैन, कतिपय शास्त्रीय कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। म यथाशक्य चाहिँ भन्छु तपाईँहरूलाई, त्यो कुरा सुन्नुहोस्, ध्यान दिनुहोस्। 10 रात्रिसम्म, 10 दिनको ढिकुरो फुटाउन्जेलसम्म, सूर्यास्त नहुन्जेलसम्म कुनै पनि जुठो परेका खण्डमा हाम्रा कुनै पनि काम रोकिँदैन। तर सूर्यास्त भइसकेपछि यदि जुठो पर्यो भने, ए भोलिपल्ट 11 दिनका दिन जुठो पर्यो भने त हामीले अरू 11 दिनै बस्नुपर्ने हुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। तर सूर्यास्तपछि बिहान सूर्योदय नहुँदै कुनै जुठो पर्यो भने एक दिन या 2 दिन बढाउनु पर्ने हुन्छ। बढाएर 2 दिन बढाएर क्रिया गर्दाखेरि चाहिँ 11 काम चाहिँ त्यसपछि गर्न मिल्यो।
तर 12औं काममा चाहिँ के छ भने 12औं काम गर्दा चाहिँ त्यो 12 दिनका दिन यदि सपिण्डी गरिएन भने जुराउनु पर्ने हुन्छ। हस्ता, आर्द्रा, रोहिणी र अनुराधा। हस्ता यदि 12 दिनका दिन सपिण्डी गर्न जुठो सुतक परेर रोकियो भने हस्ता, आर्द्रा, रोहिणी र अनुराधा यो चारवटा नक्षत्र जुराएर गर्नुपर्ने हुन्छ। त्यस कारणले यो 10 दिनका दिन ढिक्रो फुटेपछि होइन, सूर्यास्तपछि हामी बडो होसियार हुनुपर्छ। सूर्यास्तपछि 11 दिनसम्मका कृत्य गर्दाखेरि यदि जुठो पर्ने स्थिति आयो, सूर्यास्तपछि त्यो रात जुठो पर्ने स्थिति आयो भने त 3 रात बार्नु पर्यो। तर 3 रात बारेपछि 2 रात बारेपछि चाहिँ 11औं काम गर्न सकिने भयो। र 12औं काम चाहिँ फेरि 12औंको दिन त उम्क्यो, त्यस्तो अवस्थामा ती चारवटा नक्षत्र भेट्नुपर्छ, भेट्नु पर्खिनुपर्छ। तर 11 दिनका दिन, यो चाहिँ 10 दिनका दिन सूर्यास्तपछि जुठो परेको कुरा हो, एउटा नियम छ त्यसका लागि। अब यहाँ अर्को नियम जान्नुपर्छ, 11 दिनका दिन बिहान सूर्योदय भएपछि जुठो पर्यो कसैको हो, त्यो जुठो पर्यो भने भर्सक सामान्यतः मान्छे के भने जुठो परेको कुरा त्यो अघिल्लो जुठोलाई भर्सक थाहा नदिने काम गर्छन्। ती दाजुभाइलाई थाहा नदिएर उनीहरूका 11औं 12औं काम सिद्ध्याउने काम पनि गर्छन् कतिपय ठाउँमा। कतिपय मान्छेलाई थाहा पाइ पाइ पनि होस् नगरेर पनि गर्छन्, त्यो चाहिँ दोष हुन्छ। थाहा पाइ पाइ त्यस्तो काम गर्छ दोष हुन्छ। 11 दिनका दिन जुठो पर्यो भने जुठो परेकै दिन पनि 11औं काम 3टा काम गर्न हुन्छ। हेर्नुहोस्, यो कुरा ध्यान दिएर बुझ्नुहोस्। 11औं दिनका दिन गर्ने काम दुई किसिमका काम छन्। एउटा 11 दिनका दिन गर्ने काम, एउटा वर्ष दिनभरिका मासिक खिचेर र घडादान गर्ने काम। यी काम चाहिँ 12 दिनको सपिण्डीका लागि हामीले ती काम पनि गर्छौँ। र 11 दिनका दिन दुई किसिमका काम हुन्छन्। एउटा 11 दिनका दिन गरिने काम, 11 दिनका दिन गरिने काम के हो भनेदेखि 11औंको दिन गरिने पहिलो आद्य मासिक श्राद्ध, पहिलो मासिक श्राद्ध 11 दिनका दिन गरिन्छ। त्यो 11 दिनको मासिक श्राद्ध चाहिँ घरमा अर्को मान्छेको घरैमा लास पर्यो भने त्यो मासिक श्राद्ध रोकिँदैन, अनि शय्यादान रोकिँदैन, वृषोत्सर्ग रोकिँदैन। यो 11औंका दिन गरिने शय्यादान, 11 दिनका दिन गरिने वृषोत्सर्ग र 11 दिनका दिन गरिने आद्यमासिक। त्यहाँ महेको दृष्ट श्राद्ध छ एउटा, धेरैजना मान्छेलाई थाहा छैन र गराउँदैनन्। तपाईँहरूले निर्णय सिन्धु हेरेर त्यो कुरा बुझ्नुहोला। निर्णय सिन्धुमा 11औं दिनको कृत्यमा राम्रोसित विश्लेषण गरिएको छ, त्यसका अनुवाद भइएका पनि किताबहरू पाइन्छन्। त्यस कारणले 11औंका दिन गर्ने काम चाहिँ के हो भने आद्यमासिक एउटा, अनि महीको दृष्ट श्राद्ध एउटा, र आध्यात्मिक पनि गरिन्छ त्यस दिन। पहिलो दिन मरेकै दिन गरिने आध्यात्मिक पनि हुन्छ। त्यो तीनवटा श्राद्ध तन्त्रेण एकै किसिमले पनि गर्न सकिन्छ। त्यो श्राद्ध, वृषोत्सर्ग र शय्यादान, यी तीनटा कुरा चाहिँ घरैमा लास पर्यो भने गर्नुपर्छ त्यस दिन गर्ने काम चाहिँ। किनभने आद्यम श्राद्धम शुद्धोपि कुर्यात एकादशे हनि भनेको चाहिँ त्यही वाक्यका लागि। तर 11 दिनका दिन हामी 12औंका लागि जो 15वटा मासिक खिचेर गर्छौँ, ती मासिक खिचेर गर्ने मासिकहरू रोकिन्छन्। जो 365वटा घटदान गर्छौँ ती घटदानहरू रोकिन्छन्। यी दुईटा कुरा चाहिँ 11औंका दिन सुतक पर्यो भने हामीले गर्नु हुँदैन। 11 दिनका दिन सुतक पर्यो भने आद्य मासिकहरू पनि रोक्छन्, हामीले रोक्छौँ हामी कतिपय नजानेर, त्यो चाहिँ नजानेको कुरा हो। अब तपाईँहरूले बुझ्नुहोला, 11औं दिन काहीँ जुठो पर त यस्ता कुरा त परिरहन्छन्। 11औंका दिन यदि सुतक पर्यो, जुठो पर्यो या सुतकै पर्यो भने पनि हामीले आद्यमासिक, आध्यात्मिक, महीको दृष्ट श्राद्ध, विश्वसर्ग र शय्यादान त्यो 11 दिन दिन गरिने काम चाहिँ हामीले रोक्नु हुँदैन, लासै पऱ्यो भने रोक्नु हुँदैन, बाँकी काम चाहिँ रोकिन्छन्। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र 10 दिनका दिन जहाँसम्म जुठो पर्छ त्यो कुरा ख्याल गर्नुहोस्। सूर्यास्तभन्दा पहिले जुठो पर्यो भने जुठो लाग्दैन, सूर्यास्तपछि जुठो बार्नु पर्ने हुन्छ। 1 2 दिन बार्नु पर्ने त्यहाँ उल्लेख गरिएको छ। त्यो कुरा आशोच निर्णय तपाईँहरूले हेरेर पत्ता लगाउनु होला कि 1 या 2 दिन पर सार्नुपर्छ। त्यो 2 दिन पर सार्ने बित्तिकै 12 दिनका दिन गर्ने सपिण्डी रोकिन्छ। त्यो सपिण्डी चाहिँ हामीले यो चारवटा नक्षत्र, ती चारवटा नक्षत्र हेरेर अघि जो मैले भने ती चारवटा नक्षत्र भनेर हामीले ती काम गर्नुपर्छ। हजुर, धन्यवाद।
हुन्छ, हस् हस्। अर्को जिज्ञासा छ उद्धव ढुङ्गानाको, भूकम्पबाट मृत्यु भएमा के गर्ने भन्नुभयो।
भूकम्पमा मृत्यु भयो के गर्छ? मृत्यु भएर मान्छे भेटियो भने लास जलाउनु पर्यो, भेटिएन भने नभेटिने एक दुई दिनसम्म खोज्नु पर्यो, पुरिएको छ भने खोज्नु पर्यो र लास खोजेर लास जलाउनु पर्यो। यदि लास भेटिएन र कुनै पनि हातमा लास भेटिने स्थिति छैन भने कुशको लास बनाएर जलाउनुपर्छ। कुशको लास बनाउने विधि पनि धर्मसिन्धुका किताबमा लेखिया छ।
त्यस कारण त्यो लास त्यसरी जलाउनुपर्छ र उसको भूकम्पबाट मृत्यु भएको मान्छेको लास जलाइसकेपछि वर्षदिनका कृत्य सिद्ध्याउने यथावत रूपमा अरूका जसरी सकिन्छ त्यसरी वर्षदिनका कृत्य सिद्ध्याउनुपर्छ। तर त्यसको 11 दिनका दिन नारायण बलि गर्नुपर्छ, नारायण बलि गर्नुपर्छ। नारायण बलि त्यसरी भूकम्पबाट मृत्यु भएको मान्छेलाई शस्त्रादिहत चतुर्दशी शस्त्रादिहत मृत्यु भनिन्छ। भूकम्प नै शस्त्र भएर आयो, घर किचिएर केही किचिएर मृत्यु भएको हुनाले त्यो शस्त्रादिहत मृत्यु मानिन्छ। त्यो मान्छेको चाहिँ 11 दिनका दिन नारायण बलि गर्नुपर्छ। अनि वार्षिक जसरी जसरी अरूको गरिन्छ त्यसरी वार्षिक गर्नुपर्छ। वार्षिक भइसकेपछि उसको तिथि श्राद्ध बाहेक र उसको महालय श्राद्ध बाहेक महालयको चतुर्दशीका दिन शस्त्रादिहत चतुर्दशी श्राद्ध गर्नुपर्छ। यो कुरा धेरै मान्छेले थाहा पाएका छैनन्। शस्त्रादि कसैको त्यसरी शस्त्रले मर्यो, चाहे भूकम्पले मरोस्, चाहे घर लडेर मरोस्, चाहे भिरबाट लडेर मरोस्, चाहे पानीमा डुबेर मरोस्, चाहे सर्पले टोकेर मरोस्, चाहे हात्तीले थिचेर मारोस्, चाहे बाघले खाएर मरोस्, यस्ता मृत्युलाई दुर्मरण भनिन्छ, अकाल मृत्यु भनिन्छ। यस्तो अकाल मृत्यु भएको मान्छेको महालयको चतुर्दशीका दिन एकोदिष्ट विधिले त्यो श्राद्ध एकोदिष्ट, अरू एकोदिष्ट विधिमा विश्वदेव राख्नु पर्दैन, त्यो एकोदिष्ट विधिमा विश्वदेव राख्नुपर्छ। त्यो विश्वदेव राख्ने गरेर गर्ने विधिले त्यसको श्राद्ध नगरिदिकन त्यो श्राद्ध त्यो प्रेत चाहिँ मुक्ति हुँदैन र त्यसलाई अरू सयौँ श्राद्ध दिए पनि त्यसले त्यो श्राद्ध चाहिँ पाउँदैन र हावामा उडेर जान्छ। उसलाई दिएको पिण्ड हावामा उडेर जान्छ भनिन्छ। जस्तो उहाँ स्वस्थानीमा छ नि, चन्द्रावतीलाई दिएको खानेकुरा हावाले उडाए जस्तो शस्त्रादिहत मृत्यु भएको मान्छेको मृत्यु भएपछि चतुर्दशी श्राद्ध गरिएन भने उसले कतिसुकै पिण्ड श्राद्धका पिण्ड दिए पनि पाउँदैन। त्यो कुरा श्रोताहरूले जान्नुहोला र शस्त्रादिहत मृत्युमा चतुर्दशी श्राद्ध गरिदिनु होला। मेरो सम्पूर्णमा अनुरोध छ। मैले शस्त्रादिहत चतुर्दशी श्राद्धको पनि पद्धति तयार गरेको छु।
हजुर, हुन्छ। हस्। अर्को जिज्ञासा माधव नेपालले राख्नुभएको छ, बाँधेको ठाउँमा गाई मर्यो भने के गर्ने भन्नुभयो।
हो, बाँधेको ठाउँमा गाई मर्यो भने गाईको पनि क्रिया गर्नुपर्छ पुरा 10 रात्रि। जो मान्छेले बाँधेको त्यसले क्रिया गर्नुपर्छ। त्यस कारण हाम्रो गाउँघरमा के चलन थियो भने कसैको घरमा स्वास्थ्य मान्छे छन् भने गाई बाँध्यो भने गोहत्याको पाप स्वास्थ्य मान्छेलाई लाग्दाखेरि स्वास्थ्य मान्छेलाई क्रिया गर्न अप्ठ्यारो हुन्छ भनेर जसको गाई बाँधेको छ स्वास्थ्य मान्छेले गाई बाँध्ने चलन छैन। यो कुरा थाहा पाउनु होला। यो गाउँघरका कतिपय चलन थाहा पाउनुपर्छ। स्वास्थ्य मान्छेले बाँधेको गाई बेलुका आएर लोग्ने मान्छेले आएर फुकाएर बाँध्ने। हाम्रै घरमा पनि आमाले गाई बाँध्नु भएको छ भने बेलुका बा आएर फुकाएर बाँध्नुहुन्थ्यो, अथवा हामी साना केटाकेटी हुँदाखेरि चाहिँ हामी आमा छेउ बस्नुहुन्थ्यो र हामीलाई बाँध्न लाउनुहुन्थ्यो। त्यसरी गाई बाँध्ने काम चाहिँ लोग्ने मान्छेले गर्नुपर्छ र त्यो लोग्ने मान्छे त्यसरी बाँधेकै अवस्थामा गाई मऱ्यो भने गाईको पनि पूर्ण रूपमा 10 रात्रि जुठो बारेर त्यसको क्रिया गर्नुपर्छ। त्यो क्रिया गरेपछि गोहत्याको पाप मेट्ने ठाउँ एउटै मात्रै छ, ब्रह्मपुत्र, कामरु कामाख्या ब्रह्मपुत्र। ब्रह्मपुत्रमा गएर स्नान गरेपछि त्यो गोहत्याको पापमा नाश हुन्छ भन्ने भनाइ छ। त्यसरी गोहत्या लगाउने क्रिया गर्नुपर्छ र गोहत्याको पाप नाश गर्नलाई ब्रह्मपुत्रमा गएर स्नान गर्नुपर्छ। यो मैले जानकारी तपाईँहरूलाई मैले थाहा पाएको जानकारी गराएँ।
हुन्छ। अर्को जिज्ञासा छ चिरञ्जीवी घिमिरेको, दाजुभाइले एकैसाथ महालय श्राद्ध गर्दा पिण्ड भाइबाट बाँड्ने कि श्रीमतीबाट भन्नु?
ए अब कसको श्रीमती छ? भर्स श्रीमती भए श्राद्धकर्ता मध्ये एउटा भाइको श्रीमती छ भने श्रीमतीबाटै बाँड्नुपर्छ र त्यो श्रीमतीले नै त्यो श्रीमानलाई दिनुपर्छ र त्यसमा भाइले छुने मात्रै हो। र एका घरका भाइ छन् र छुट्टिएका भाइ छन् भने भाइले त्यो पिण्ड नछोए पनि केही फरक पर्दैन। अंश छुट्टिएको छैन भने दाजुभाइमा एक भाइले श्राद्ध गर्दा हुन्छ, खालि सहयोगी रूपमा अरू बस्ने मात्रै हो, अरूले श्राद्ध गर्नु पर्दैन। छुट्टिएको छ भने एकै ठाउँमा श्राद्ध गर्न हुँदैन।
हजुर,
अंश छुट्टिएको दाजुभाइ छन् भने एकै ठाउँमा श्राद्ध गर्नु हुँदैन।
हुन्छ। अर्को जिज्ञासा पदम बहादुर शाहीको छ, सिधे नुन शुद्ध हो भन्नुभयो, शुद्ध हो भने व्रत बस्दा खान नहुने किन भन्नुभयो?
ए अब यस्तो छ, सिधे नुन चाहिँ व्रत बस्दा खान नहुने भन्ने कुरा छैन। आइतबारको व्रत बस्दा चाहिँ कुनै पनि किसिमको नुन नखाने व्रत हो त्यो। आइतबारको व्रत लिनेले चाहिँ कुनै किसिमको नुन खानु नहुने हुनाले आइतबार नुन खानु हुँदैन। तर अन्य व्रतमा जस्तो एकादशी व्रतमा कतिपय मान्छेहरू एकादशी सामान्यतया नुन व्रतमा निषेध हो। त्यो नुन चाहिँ कुन भने समुद्री नुन चाहिँ निषेध हो। सिधे नुन, त्यस कारणले सिधे नुन चाहिँ शुद्ध मानिएको छ र सिधे नुन खाने चलन छ। त्यस कारणले सम्पूर्ण व्रतमा नुन निषेध होइन। अशक्तका लागि, सशक्तका लागि नुन नखानु उत्तम हो।
कुनै पनि व्रतमा नुन नखानु उत्तम हो, तर अशक्तका लागि अरू नुन खानुभन्दा सिधै नुन खानु ठिक हो। तर आइतबार चाहिँ सिधै नुन पनि खानु हुँदैन। जसले आइतबारको व्रत बस्छु भन्छ त्यसले चाहिँ सिधै नुन पनि खानु हुँदैन। अरू व्रतमा सिधै नुन खानुहुन्छ। जस्तो श्राद्धकै एक छाकिया दिन पनि शुद्ध बस्ने बेला सिधै नुन हालेर खाए हुन्छ। कतिपय मान्छे नुन नहाली खान्छन्, सक्छन् भने नुन नहाली खानु उत्तम हो, तर नसक्दाखेरि सिधै नुन चाहिँ शुद्ध हो, अरू सामान्य नुन चाहिँ खानु हुँदैन।
हजुर। अर्को जिज्ञासा कञ्चन बोगटीको छ, एक छाकीमा कुन तेलमा खाना पकाउनुपर्छ भन्ने।
अब तोरीको तेललाई चाहिँ एक छाकीमा निषेध गरेको छ, तोरीको तेल चाहिँ खानु हुँदैन। घरमा गरिने श्राद्धमा चाहिँ खाना हुन्छ। घरमा गरिने श्राद्धको दिन चाहिँ तोरीको तेल लाउनै पर्छ अनिवार्य। तोरीको तेल छोरीको छोरो, तोरीको साग छोरीको छोरो, यस्तो नियमै छ श्राद्धमा। त्यसैले श्राद्धको दिन चाहिँ तोरीको साग पकाउनुपर्छ, तोरीको तेलकै भुटुन हाल्नुपर्छ र छोरीको छोरालाई निम्ता गर्नुपर्छ। मृतकको छोरीको छोरा, आफ्नो छोरीको छोरो होइन, जसको श्राद्ध गरिन्छ उसको छोरीको छोरालाई अर्थात् आफ्नो भारिजलाई बोलाउनुपर्छ भनिन्छ। त्यस कारण तर एक छाकीको दिन चाहिँ तपाईँहरूले खाँदा घिउको भुटुन भर्छ, घिउको भुटुन खानु। अनि अहिले अब सूर्यमुखी नयाँ आएको छ, सूर्यमुखी फलफुल हो भनेर, फल हो भनेर सूर्यमुखीको तेल खाने चलन छ। तर भर्सक एक छाकीको दिन घिउको भुटुन खानु चाहिँ उत्तम हो। तेलको भुटुन एक छाक खाइँदैन, खानु हुँदैन। श्राद्धको दिन तेलको भुटुन अनिवार्य हो फेरि।
हजुर, हुन्छ। अर्को जिज्ञासा छ, नेत्र प्रसाद नाम राख्नुभएको छ। नेत्र प्रसादको कुनै गुरुले एकोदिष्टमा दुईवटा ऋषि राख्नु भन्नुभयो, यसमा हजुरको अभिप्राय के छ भन्नुभयो।
अब अभिप्राय मेरो होइन, त्यो एकोदिष्ट श्राद्धमा कसैले दुईटा ऋषि राख्नु भन्नु हो भने नै त्यो गलत कुरा भएको। सामान्य एकोदिष्ट श्राद्धमा यदि चतुर्दशी श्राद्ध गरिन्छ भने चाहिँ त्यो एकोदशी श्राद्धमा दुईटा ऋषि चाहिन्छ, एउटा विश्वदेव, एउटा चाहिँ पितृब्राह्मण चाहिन्छ। चतुर्दशी श्राद्धमा मात्रै चतुर्दशीमा विश्वदेव राखेर एकोदशी श्राद्ध गरिन्छ। अरू सामान्य एकोदशी श्राद्धमा कसैले दुईटा ऋषि राख्नु भन्नुहुन्छ भनेदेखि त्यो फजुल कुरा हो। त्यस्तो फजुल कुरा भन्ने मान्छे भनेर समाजमा गलत कुरा फैलाउनु हुँदैन। एकोदशी श्राद्धमा एकोदशी भनेको एउटा पितृको लागि एउटा उद्देश्य राखेर, एउटा पितृको उद्देश्य राखेर गर्ने श्राद्ध भयो भने एकोदिष्ट श्राद्धमा एउटै पिण्ड हुन्छ, एउटै अर्घ हुन्छ, एउटै ऋषि हुन्छ। दुईटा कहाँबाट आउँछ, के को लागि दुईटा राख्ने? त्यसैले ती दुईटा राख्नुपर्छ भन्ने पण्डितलाई सोध्नुहोस् एकचोटि, त्यो उहाँको चाहिँ गलत भनाइ हो भन्छु म।
हजुर, हुन्छ। अर्को जिज्ञासा भास्कर प्रसाद अधिकारीको छ, कुनै बन्धु म्लेच्छका देशमा बस्छ, म्लेच्छकै नोकरी गर्छ, उसकै भान्सामा खान्छ, तर म हिन्दू हुँ भन्छ, जनै लगाउँदैन। अब उसको आशौच हामी नेपालमा बस्नेलाई लाग्छ कि लाग्दैन?
अब सामान्य शास्त्रीय दृष्टिकोणले समुद्र पार बसेका मान्छेको चाहिँ जुठो पनि बार्नु पर्दैन, सुतक पनि बार्नु पर्दैन। समुद्र पारी बस्ने मान्छेले, म पनि अहिले समुद्र पारी छु, हेर्नुहोस्, म पनि समुद्र पारी छु, अहिले जापानमा छु म, तर पूर्वी देशमा छु, एसियाली देशमा छु, पश्चिमी देशमा छैन। अब मैले यहाँ शास्त्रीय नियमले हो भने नेपालमा परेको जुठो सुतक कुनै बार्नु पर्दैन, मेरो गुरु पुरुषोत्तम गुरुकै भनेअनुसार पनि। र यहाँ मृत्यु हुने मान्छे हो, कसैको सुतक जुठो पनि बार्नु पर्दैन। यहाँ कसैको जन्म भयो भने त्यसका दाजुभाइ नेपालमा छन् भने पनि जुठो सुतक बार्नु पर्दैन भन्ने चाहिँ भनाइ छ, शास्त्रीय भनाइ चाहिँ त्यही हो। तर मान्छेहरूको मन मान्दो रहेछ, आफ्नै घरको दाजुभाइ, एका घरको दाजुभाइ गएर बस्यो। जस्तो अमेरिकामा मेरो एकजना भाइ बस्थ्यो, काकाको छोरो, अमेरिकामै उसको छोरो जन्मियो, हामीले सुतक बार्यौँ नेपालमा, बार्नु पर्थ्यो पर्दैन थियो, शास्त्रले के भन्यो थाहा छैन, सुतक बार्यौँ। अब त्यस्तो अवस्थामा चाहिँ शास्त्रको नियम एकातिर हुँदो रहेछ, मान्छेले व्यवहारले कहिलेकाहीँ अर्कोतिर गएर, कहिलेकाहीँ शास्त्र व्यवहार एकै ठाउँमा मिल्छन्, मिल्दाखेरि ठिकै पनि हुन्छ, कहिलेकाहीँ शास्त्र नियम बाँध्छन्। त्यस्तो अवस्था चाहिँ तपाईँहरूले मनको कुरा पनि गर्नु पर्यो, आफ्नो मनलाई के कस्तो लाग्छ त्यो पनि हेर्नु पर्यो। किनभने आफूले इच्छाएको कुरा, मनले गरेको कुरा चाहिँ सबभन्दा ठुलो कुरा मानिएको छ। त्यस कारणले परदेशमा कोही मान्छे बसेको छ, त्यसरी बसेको त्यसो जुठो बार्नै पर्छ भन्ने छैन, शास्त्रले चाहिँ निषेध गरेकै छ। हजुर,
हुन्छ, हस्। यसपछि अर्को जिज्ञासा चिरञ्जीवी घिमिरेको छ, हजुरबाको वार्षिकी नहुँदै बुबाको तिथि पर्न गएमा श्राद्ध गर्न हुन्छ कि हुँदैन?
अब हजुरबाको वार्षिकी बार्ने चाहिँ आफूले होइन, त्यस कारणले बुवाको वार्षिकी त गर्नै पर्छ। बाउको श्राद्ध कसैको कुरा रोकिँदैन, आफ्ना बाउको श्राद्ध, आफ्नी आमाको श्राद्ध कसैको वार्षिकले रोकिँदैन, खालि जुठो सुतले मात्रै रोक्ने हो। 13 दिनभित्र जुठो सुतक पऱ्यो भने त रोकियो, सुतकान्त श्राद्ध हुन्छ, एक उद्देश्य श्राद्ध गर्नु पर्यो। महालय श्राद्धमा सुतकान्त हुँदैन, नियमअनुसार गर्नु पर्यो। तर हजुरबाउको मृत्यु भएमा बाउको श्राद्ध नातिको लागि कुनै कुरा 13 दिनभित्र रोकिन्छ, नत्र रोकिँदैन, रोकिँदैन।
हजुर, हस्। अर्को विधान गौतमले जिज्ञासा राख्नुभयो, माता पिताको आशौच बारिरहेका बेलामा स्त्री संसर्ग गर्न हुन्छ कि हुँदैन, हाँसी हाँसी बताइदिनुहोस् न भन्नुभयो।
ओ, यो कुरा चाहिँ बडा गम्भीर कुरा हो। यो बाबुआमाको आशौच बारेको बेला स्त्री संसर्ग गर्नु हुँदैन, यसमा स्पष्ट छ शास्त्र। अब त्यसमा तपाईँहरू संयमित हुनुपर्छ। अब संयमित हुनलाई के छ मान्छेलाई भने कस्तो अवस्थामा बाबुआमाको मृत्यु भएको छ त्यस्तो बेलामा अब युवक मान्छे छ भनेर रजोवती भएको बेला 4 दिनका दिन सन्तान छैन भने गर्भिणीलाई 4 दिनका दिन सम्भोग गर्नुपर्छ पनि भनाइ हाम्रो शास्त्रमा छ। त्यस कारणले आफ्नी पत्नी को सन्तान भएको छैन तर मान्छे आशौचमा बर्खी बारेर बसेको छ, रजोवती भएकी पत्नीलाई त्यो रजोवती भएको बेलामा गर्भाधान गर्नुपर्छ, गर्नुहुन्छ भनेको छ शास्त्रले। त्यसैले त्यो स्थितिको भएको हुनाले तपाईँहरू यस्ता कुरा चाहिँ शास्त्रका कुरा भन्दा पनि तपाईँको उमेर के छ, उमेर अनुसार चाहिँ बडो जटिल कुरा छ। यस्ता कुराहरू यी गोप्य कुरा हुन्, यी गोप्य कुरा हुन्, शास्त्रले निषेध गरेको छ।
हजुर, हुन्छ। अर्को पिताम्बर पोखरेलले जिज्ञासा राख्नुभयो, काकाको जुठो विवाह भएकी छोरीलाई कति दिन लाग्छ?
दिनै लाग्दैन, एक दिन सामान्यतया नुहाए हुन्छ, नुहाएको दिन एक छाक छोड्नुपर्छ, त्यति हो।
हुन्छ।
नुहाएर एक छाक छोडिदिने, त्यो स्नेहले हो, त्यो पनि काकाको जुठो स्नेहले हो, नुहाएर एक छाक छोड्ने। खास नियमले बाबुआमा बाहेक अरू कसैको जुठो, माइतीपट्टिको बाबुआमा बाहेक कसैको जुठो बार्नु पर्दैन बिहा भएकी छोरीले।
हुन्छ, हस्। हुन्छ, अहिले यति गरौँ फेरि।